विद्यार्थी भाइ बहिनीहरू नमस्कार छ, हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू नमस्ते नमस्ते नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार सहित हार्दिक स्वागत गर्न चाहन्छौँ है। नमस्ते विद्यार्थी भाइ बहिनीहरू नमस्ते। एसईई आइसक्यो है विद्यार्थी भाइ बहिनीहरू, एसईई आइसक्यो। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, एसईई अब आइसकेको छ, हाम्रो घर आँगनमै एसईई आइसक्यो है। अब एसईई छिटो आइदिए हुन्थ्यो है, छिटो आएर छिटो सकिए हुन्थ्यो है भनेर चाहिँ भाइ बहिनीहरूले भन्नुभएको छ। पक्कै पनि अब आत्तिनु पर्दैन, अब आइसक्यो है। यसको आफ्नो नियमअनुसार, यसको आफ्नो डेट अनुसार यो चाहिँ आइसकेको छ, आउँछ, सकिन्छ है। त्यसमा कुनै पनि टेन्सन छैन, पक्कै पनि यो सकिएर जान्छ है। ओके, ल विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। आज कसको बर्थडे भनेर यहाँ ह्याप्पी बर्थडे लेख्नु भएको छ, हाम्रो मुकेशजीको बर्थडे अरे। ल मुकेशजी बर्थडे, ल ह्याप्पी बर्थडे है त हाम्रो मुकेश यादवजीलाई। मैले पनि मुकेश यादवजीलाई बर्थडेको शुभकामना दिएँ। ओके ल, र सबभन्दा महत्त्वपूर्ण कुरा के हो त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि एसईई आउन त आउँछ, सकिँदा पनि सकिएरै जान्छ होइन, तर त्यो एसईई कति राम्रो गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। समय त यसै पनि रोकिँदैन, एसईई दिने दिन आउँछ, एसईई दिइन्छ, एसईई सकिन्छ, रिजल्ट पनि आउँछ, तर यो समयलाई हामीले कति सदुपयोग गर्न सक्यौँ। जस्तो हामीसँग अब जति समय बाँकी छ त्यो समयलाई हामीले फ्रुटफुल बनाउन आवश्यक छ, त्यो समयलाई हामीले सदुपयोग गर्ने हो। बितेको दिन मैले धेरै राम्रो सोचे जस्तो तयारी गर्न सकिनँ भन्ने धेरैलाई लाग्छ, स्वाभाविक कुरा हो। धेरै भाइ बहिनीहरूले चाहिँ त्यो सोच्नुहुन्छ, तपाईँहरूले पनि त्यो सोच्नु भएको छ। त्यस्तो सोच्नु पर्दैन, किनभने त्यो सबैलाई त्यस्तै लाग्छ, कसैले पनि सोचे जस्तो तयारी गर्न सकेको हुँदैन। तथापि तपाईँहरूले जे गर्नुभएको छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने एउटा उखान सुन्नुभएको छ नि, त्यस कारणले जति तयारी गर्नुभएको छ, जे गर्नुभएको छ त्यो सबै यो राम्रोको लागि हुन्छ, राम्रोको लागि भइरहेछ भन्ने सोचेर पोजिटिभ सोच्नुभयो भने मलाई लाग्छ तपाईँको नेगेटिभमा थिङ्किङ र पोजिटिभ थिङ्किङले तपाईँको 5 मार्क्स डिफ्रेन्स गर्छ। तपाईँ एसईई इक्जाम दिन जाँदाखेरि एकदमै होपफुल भएर जाने, म राम्रो गर्छु भन्ने होइन, त्यो तपाईँको त्यो पोजिटिभ थिङ्किङले होइन तपाईँलाई चाहिँ के गर्छ त भन्दा 5 मार्क्स इम्प्रुभ गर्न सहयोग गर्छ। समीक्षाजीलाई बोल्न मन लाग्यो, बोलेर क्वेसन सोध्न मन लाग्यो, ओके समीक्षाजी तपाईँ बोल्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोस्, त्यहाँ तपाईँलाई ह्यान्ड रेज गर्न मिल्छ। ल समीक्षाजीलाई बोल्न मन लाग्छ भने तपाईँ ह्यान्ड रेज गर्नुभयो भने म तपाईँलाई बोल्ने अवसर दिन्छु, ह्यान्ड रेज गर्नुहोस् त। ल ओके, ल अब मैले तपाईँलाई अनम्युटको अप्सन दिन्छु, तपाईँको क्वेसन राख्न सक्नुहुन्छ। ओके, हामीसँग समीक्षाजी हुनुहुन्छ, पर्खनुहोस् है, म तपाईँलाई अनम्युटको अप्सन दिन्छु, त्यसपछि तपाईँको प्रश्न सोध्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज पनि सुरुको 10 मिनट क्वेसन एन्सर को लागि नै खर्च गर्नेछु। ल समीक्षाजी तपाईँ बोल्नुहोस् त एकचोटि।
नमस्कार सर।
नमस्ते नमस्ते, ल भन्नुहोस् त हजुरको क्वेसन के छ?
सर, यो जुन एसीमा चाहिँ यो हेरिडिटीबाट क्वेसनहरू आउँछन् नि,
हजुर
हो त्योमा चाहिँ जो दुईवटा चार्टहरू छन् नि, एउटा त्यो क्रोमोजोम अनि अर्को चाहिँ त्यो मेन्डेलिभको चाहिँ त्यो पिसम साटिवावाला।
हजुर हजुर
हो त्योमा चाहिँ बढी इम्पोर्टेन्ट को छ यसो भनिदिनु पर्यो।
हजुर हजुर। ल अब एउटा कुरा के छ त विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने यो दुईटा चार्ट तपाईँले जुन अहिले कुरा गर्नुभएको छ यो दुईटा वास्तवमा दुईटै इम्पोर्टेन्ट छ है। तपाईँको एसईमा तपाईँलाई यो 7वटा प्रदेशमा 7वटा क्वेसन आउँछ, 7वटा इक्विभ्यालेन्ट क्वेसन आउँछ। 7वटै प्रदेशमा तपाईँको कुनै न कुनै प्रदेशमा ग्यारेन्टी नै दिन्छु म तपाईँलाई यो सेक्स डिटर्मिनेसनको चार्ट, एक्सवाईवाला चार्ट अनि मेन्डलको क्रस है, F1 first filial generation second filial दुईटै क्वेसन आउँछ। तपाईँको प्रदेशमा कुन आउँछ त्यो ग्यारेन्टी भन्न सकिएन, हैन, तर कुनै न कुनै प्रदेशमा त्यो दुईटा क्वेसन चाहिँ आउँछ। त्यस कारणले चाहिँ भाइ बहिनीहरू चाहिँ त्यो दुइटै कुरामा चाहिँ तपाईँ तयार हुनु त्यो सजिलो छ। त्यतिमा पनि छनौट गर्न थालियो भने हामी धेरै अल्छी भइयो हैन, त्यति दुईटा त जानेर जानु पर्यो नि त। र आज मुकेशजीको बर्थडे पनि हो भन्नुभएको छ यहाँ भाइ बहिनीहरूले। ल मुकेशजीलाई मैले बोल्ने अवसर दिएको छु। मुकेश यादवजीलाई भन्नुहोस् त। मुकेशजी हराउनु भयो। ल कसैलाई त्यसरी बोलेर क्वेसन सोध्न मन छ भने हजुरहरूले चाहिँ कृपया ह्यान्ड रेज गर्नुहोस्। ह्यान्ड रेज गरेपछि म तपाईँहरूलाई अनम्युटको अप्सन दिन्छु है। अरू कसैलाई केही बोलेर क्वेसन सोध्नु छ? ल मुकेशजीले चाहिँ कन्ट्रोल भेरिएबल भनिदिनुहोस् भन्नुभएको छ। कन्ट्रोल भेरिएबल, ल मुकेशजी क्वेसन त्यही हो नि तपाईँको। कन्ट्रोल भेरिएबल भनेको के हो त भन्दा those variables which should be taken into control अथवा those variables which are taken into control during the experiment. कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि नियन्त्रणमा राख्नुपर्ने, नियन्त्रणमा लिनुपर्ने चरहरूलाई नियन्त्रित चर भनिन्छ है। सर वेबको लेन्स बनाउन सिकाइदिनु न भनेर हामीलाई अङ्कित शाहजीले भन्नुभएको छ। म तपाईँलाई यो वेबको लेन्सवाला डायग्राम एकचोटि देखाउँछु है भाइ बहिनीहरू। ल मैले भाइ बहिनीहरूलाई वेबको लेन्स भन्नुभएको छ भाइ बहिनीहरूलाई म लेन्सबाट एउटा दुईटा डायग्रामहरू है बनाउन सिकाउँछु। अब भाइ बहिनीहरूले एटलिस्ट है के कुरा चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ यो डायग्रामहरूको केसमा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यसो गरौँ है। के गरौँ त भन्दाखेरि मुकेशजी अहिले अब एकछिन म तपाईँहरूसँग कुरा गरिनँ, म अहिले पछि तपाईँहरूसँग कुरा गर्छु। अहिले एकछिन म तपाईँहरूलाई यो डायग्राम बनाउने भन्नुभएको छ, म डायग्राम बनाउन सिकाउँछु है त। अहिले एकछिनमा तपाईँहरूका कुरा लिन्छु है। ल एकछिनपछि म तपाईँहरूको कुरा लिन्छु। ल अब यहाँनिर जस्तो वेबमा तपाईँलाई दुईटा डायग्राम चाहिँ कन्फर्म आउँछ होइन, एउटा न एउटा प्रदेशमा यो डायग्राम चाहिँ आउँछ। जस्तो एउटा तपाईँलाई चाहिँ यो सर्ट SIGHTEDNESS short साइटेडनेसवाला, जसलाई हामी के भन्छौँ, अदूर दृष्टि भन्छौँ है। र यो अदूर दृष्टिमा तपाईँले सम्झिनुपर्ने कुरा के हो त भन्दा अदूर दृष्टि भएको मान्छेले चाहिँ नजिकको देख्छ, can see the nearer object है, नजिकको वस्तु चाहिँ देख्छ। यो कुरामा चाहिँ क्लियर हुनुहोस्, किनभने यहाँ के लेखेको छ भने अदूर दृष्टि, अदूर दृष्टि भनेको के हो भन्दा अदूर दृष्टि भनेको चाहिँ नजिक देख्ने, नजिक देख्ने भएपछि यसले कता देख्दैन त, टाढा देख्दैन, टाढा देख्न सक्दैन, नजिक देख्छ तर टाढा देख्दैन। यस्तो समस्यालाई अदूर दृष्टि भन्छ, सर्ट साइटेडनेस भन्छ। सर्ट साइटेडनेसको समस्याको समाधान भनेको कन्केभ लेन्स प्रयोग गरेर गर्ने हो, कन्केभ लेन्स प्रयोग गर्ने हो। यसको लागि चाहिँ कन्केभ लेन्स प्रयोग गर्ने हो। र कन्केभ लेन्स किन प्रयोग गर्ने त भन्दा यो डाइभर्जिङ लेन्स हो है। यसले चाहिँ प्रकाशका किरणहरूलाई चाहिँ यसले विकेन्द्रित गर्छ, प्रकाशका किरणलाई विकेन्द्रित गर्छ। यो डाइभर्जिङ लेन्स हो, त्यस कारणले कन्केभ लेन्स प्रयोग गरिन्छ। कन्केभ लेन्सको पावर चाहिँ नेगेटिभ हुन्छ, माइनस हुन्छ है। ल एउटा कुरा यो बुझौँ। अब यति बुझेपछि तपाईँलाई कन्केभ लेन्सको डायग्राम दियो भने कसरी चिन्ने भन्दाखेरि यस्तो खालको चित्र तपाईँ हेर्नुहोस्। टाढाबाट आएको रे अफ लाइट चाहिँ यसरी नजिक काटियो भने यो कन्केभ लेन्स हो। यसलाई सुधार्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कन्केभ लेन्स प्रयोग गर्नु पर्यो। कन्केभ लेन्समा आइसकेपछि यो बिचसम्म ल्याउनुहोस्, यहाँबाट चाहिँ डाइभर्ज गरेर यसरी लैजानुहोस्, अनि त्यस पछाडि आँखाको लेन्स बनाउनुहोस्, त्यस पछाडि तपाईँको के छ त भन्दाखेरि यसलाई रेटिनामा लगेर काटिदिनुहोस् है। रेटिनामा काटिनु पर्यो, बाहिर गइरहेछ यो, यसरी गर्नुहोस्। अब यो एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ जस्तो भाइ बहिनीहरूले हामीलाई यहाँ भन्नुभएको छ, अघि एकजना बहिनीले भाइले भन्नुभएको थियो यो सर यो लेन्सको चाहिँ हामीलाई डायग्राम आएन भनेपछि हामीसँग there are two types of lens. हामीसँग एउटा चाहिँ कन्केभ लेन्स छ, एउटा कन्केभ लेन्स छ। कन्केभ लेन्स भनेको यस्तो खालको लेन्स हो होइन, जुन चाहिँ बिचमा पातलो छ, छेउछेउमा बाक्लो छ। The lens which is thin है, thin at the middle and तपाईँको चाहिँ थिक एट the edges होइन, के अरे बिचमा पातलो छ, छेउछेउमा बाक्लो छ, एजमा चाहिँ बाक्लो छ, इडिजी एजमा चाहिँ बाक्लो छ, बिचमा चाहिँ पातलो। यो कन्केभ लेन्स हो। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने कन्केभ लेन्सलाई तपाईँलाई दुईटा डायग्राम भन्दा कन्केभ लेन्सको सिक्नु पर्दैन। कन्केभ लेन्सको डायग्राम दुईटा जाने पुग्छ। यसमा एउटा डायग्राम भनेको कस्तो हुन्छ भने यस्तो गरौँ, अनि एउटा चाहिँ धेरै टाढाबाट है यो एफ हुन्छ, अनि एफको डबल डिस्टेन्समा चाहिँ 2F हुन्छ, एफ भयो, एफको डबल डिस्टेन्समा 2F हुन्छ। एउटा धेरै टाढाबाट आएको रे अफ लाइटहरू चाहिँ यो इन्फिनिटीबाट आएको रे अफ लाइटहरू चाहिँ यसरी यो बिचसम्म ल्याउँ, अनि बिचसम्म ल्याए पछाडि यसलाई के गरौँ भन्दा हो यहाँनिर एउटा स्केल राखौँ, अनि यहाँ पछाडिपट्टि डट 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 गरेर जोडौँ, माथि सिधा लैजाउँ। यसको पनि के गरौँ त भन्दाखेरि चाहिँ ठ्याक्कै उल्टो, पछाडि डट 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 गरेर एफमा काटिने, पछाडि डट डट गर्ने, माथिपट्टि सिधा जाने। यो एउटा चाहिँ इन्फिनिटीबाट आएको रे अफ लाइटहरू, इन्फिनिटीबाट आएको रे अफ लाइटको चाहिँ कन्केभ लेन्समा चाहिँ हो यहाँनिर एकदमै सानो हाइली डिमिनिस्ड, HIGHLY highly DIMINISHED असाध्यै सानो हाइली डिमिनिस्ड चाहिँ आकृति बन्छ। यो कन्केभ लेन्सको एउटा यो फिगर भयो र यसमा डट डट गरेर जोडिएको छ, त्यही भएर यो चाहिँ भर्चुअल हो हैन। र कन्केभ लेन्सको इमेज भर्चुअल हुनुको साथसाथै सधैँ इरेक्ट हुन्छ, ठाडो र अवास्तविक, सधैँ अवास्तविक र ठाडो हुन्छ। अनि यसमा अर्को केस के छ त भाइ बहिनीहरू भन्दाखेरि चाहिँ अर्को केस कन्केभ लेन्सको अर्को केसमा के हुन्छ त भन्दा यो एउटा सुरुमा हामी लेन्स बनाउँ है, सुरुमा लेन्स बनाउँ, लेन्सको बिचबाट यसरी डट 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 गरेर बिचको भागलाई पार्टेसन गरौँ, अनि यहाँनिर चाहिँ एउटा प्रिन्सिपल एक्सिस यसरी तानौँ बिचबाट, त्यो प्रिन्सिपल एक्सिसको चाहिँ यहाँ ओ लेखौँ अनि एफ लेखौँ। अब एफभन्दा पछाडि राखेर एउटा डायग्राम तपाईँले यहाँबाट यसरी बनाउने, एफभन्दा पछाडि राखेर बनाउने डायग्राम यहाँबाट सिधा पठाउनुहोस् प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी। र यो के हुनु पर्यो, यता पछाडि ब्याक ब्याक ब्याकबाट डट डट हुनु पर्यो र यतापट्टि चाहिँ सिधा जानु पर्यो, यति कुरा हो। अनि अर्को लाइन चाहिँ, अर्को रे अफ लाइट चाहिँ कहाँबाट जान्छ त भन्दा यहाँबाट जान्छ, यहाँबाट गएको चाहिँ नबाङ्गिकन सिधा जान्छ, किनभने यो बिचको पार्ट भनेको यो अप्टिकल सेन्टरबाट गएको रे अफ लाइट चाहिँ बाङ्गिँदैन। कहाँ काटियो त भन्दा इमेज हो, यहाँनिर इमेज बन्यो है। इमेज कहाँ बनेको छ भन्दा हो यहाँ बनेको छ इमेज। र यो कन्केभबाट तपाईँलाई रे डायग्राम आयो भने यति दुईटा, धेरै जसो सोध्ने भनेको कन्केभबाट रे डायग्राम भने सोध्यो भने यति हो। कन्केभ लेन्सले सधैँ के बनाउँछ त भन्दाखेरि चाहिँ इरेक्ट बनाउँछ, यसले चाहिँ भर्चुअल बनाउँछ, अनि यसले चाहिँ डिमिनिस्ड, सधैँ सानो, DIMINISHED diminished, सानो बनाउँछ है। यो कन्केभको कुरा यही हो। र कन्केभमा क्लियर हुनुहुन्छ। कन्भेक्सको कुरा गर्नुहुन्छ भने कन्भेक्समा एउटा चित्र जानेपछि पुग्छ, दुईटा जान्नुपर्छ कन्भेक्समा चाहिँ। एउटा चाहिँ तपाईँले के जान्नुपर्छ भने 2F वाला फिगर बनाउन जान्नु पर्यो। जस्तो यहाँ एफ छ, यहाँ 2F छ, यो मैले सुरुमा पनि गराइदिएको थिएँ, तपाईँ छुट्नुभयो होला। तपाईँको के हुन्छ भने यदि तपाईँले 2F मा वस्तु राख्नुभयो भने है, वस्तु 2F मा राख्नुभयो भने ट्याक्क एक्ज्याक्टली 2F मा राख्नु पर्यो, फेरि अन्त राख्न पाइएन है। यदि वस्तुलाई तपाईँले कहाँ राख्नुभयो त भन्दा 2F मा राख्नुभयो भने, 2F मा राख्नुभयो है, एक्ज्याक्टली 2F मा राख्नुभयो भने है, यहाँ हेर्नुहोस् है, यो एफ भयो। अब तपाईँले कहाँ राख्नुभयो त 2F मा राख्नुभयो भने यो चाहिँ कहाँ बन्नुपर्छ त भन्दा 2F मै बन्नुपर्छ। 2F मा राख्नुभयो भने यो चाहिँ ओबाट जानु पर्यो है, र यो जहाँ बन्छ त्यो वास्तवमा 2F हुनुपर्छ। किनभने यो तपाईँले के कुरा चाहिँ तपाईँले जान्न आवश्यक छ भने यो 2F मा राख्दाखेरि इमेज चाहिँ कहाँ बन्नुपर्छ त 2F मै बन्नुपर्छ, त्यति कुरा दिमागमा राख्नुहोस् है। र यसको इमेज र अब्जेक्ट के अरे यो सरी अब्जेक्ट र इमेजको साइज पनि बराबर हुनुपर्छ, अब्जेक्ट र इमेजको साइज बराबर हुनुपर्छ। यो 2F को केस यो भयो। तपाईँले अब मैले अघि भने नि तपाईँलाई हो यो रे डायग्राम को वेभबाट आउने रे डायग्राममा अब तपाईँलाई अघि मैले जुन भने नि एफ र 2F मध्ये 2F मा राख्दाखेरि 2F मै बन्छ भने 2F मा राख्दा 2F मै बन्छ। अब यदि तपाईँले 2F भन्दा पछाडि राख्नुभयो भने इमेज पनि 2F नपुग्दै बन्छ। यहाँनिर 2F भन्दा पछाडि लानुभयो अब्जेक्ट भने इमेज पनि यसरी आउँछ, सानो बन्दै आउँछ है। यो कुरा क्लियर हुनुहोस्। तपाईँ 2F भन्दा पछाडि गयो भने इमेज पनि टु एफ भन्दा यता अगाडि नै आइदिन्छ। यो जति तपाईँको टु एफबाट यता तपाईँले अब्जेक्ट लानुहुन्छ इमेज पनि त्यति नै यतातिर आइरहेको हुन्छ है। टु एफको टु एफमा हो, टु एफबाट पछाडि लग्यो भने जस्तो यहाँनिर हेर्नुहोस् न, एउटा गरेरै हेरौँ। जस्तो तपाईँले यहाँनिर एउटा अब्जेक्ट राख्नुभयो, यहाँनिर एउटा अब्जेक्ट राख्नुभयो, यहाँ पठाउनु भयो, यो बिचसम्म भन्दा नपठाउनु होला यहाँसम्म, अनि यहाँबाट एफबाट जानु पर्यो, अनि बिचमा चाहिँ हाम्रो अप्टिकल सेन्टर ओबाट लेन्सको केन्द्रबाट जानु पर्यो र कहाँ काटियो त हो यहाँ काटियो है। यो ओबाट जाने हो, यहाँनिर थोरै राम्रो देखिएको छैन। ल यो चाहिँ ल हेर्नुहोस् यसरी चाहिँ जाने भयो। अब तपाईँले यदि के गर्नुभयो भन्दा टु एफ भन्दा अगाडि ल्याउनु भयो भने यसको पनि यतै जान्छ क्या। यहाँबाट तपाईँले अब्जेक्टलाई पछाडि लानुभयो भने टु एफबाट पछाडितिरै आउँछ, टु एफबाट अगाडितिर सार्नुभयो भने अगाडितिरै जान्छ। एउटा तपाईँको चाहिँ तपाईँ सार्दै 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 लैजाँदाखेरि एक दिन एउटा यस्तो अवस्था आउँछ भाइ बहिनीहरू, तपाईँले यो एफ भयो, यो टु एफ भयो होइन, टु एफको टु एफमै बन्छ होइन। अब टु एफबाट अगाडि सारेपछि यता नि यता सर्दै जान्छ, यता सर्दै जान्छ। तर अब तपाईँले कहाँ ल्याउनु भयो त भन्दा यदि एफमा ल्याउनु भयो अझै उता जान्छ। तपाईँले एउटा कन्डिसन यस्तो हुन्छ कि एफभन्दा पनि अगाडि ल्याउनु भयो भने, होर यहाँ ल्याउनु भयो भने चाहिँ अलि फरक खालको डायग्राम भन्छ। यहाँ ल्याउनु भयो भने एकचोटि यो कहाँबाट पठाउनु पर्यो, ओबाट पठाउनु पर्यो है। यहाँबाट यहाँ ल्याउनु भयो भने एकचोटि कहाँबाट पठाउनु पर्यो, यो एफबाट पठाउनु पर्यो, अर्को कहाँबाट पठाउनु पर्यो, ओबाट पठाउनु पर्यो है। यसरी पठाउने बित्तिकै चाहिँ यहाँनिर के हुन्छ त, यो दुईटा चाहिँ जिन्दगीमा कहिले पनि काटिँदैन, यो कहिले पनि काटिँदैन। नकाटेपछि यसलाई ब्याक गर्ने, यसलाई ब्याक गरेर लग्यो भने चाहिँ बरु चाहिँ यिनीहरू चाहिँ ब्याकमा गएर चाहिँ काटिन्छ। यस्तो कन्डिसन चाहिँ बन्छ। यो कन्डिसनलाई हामीले चाहिँ यो एउटा मात्रै कन्डिसन हो, यो चाहिँ तपाईँले सम्झिनु पर्यो, एउटा मात्रै कन्डिसन होइन। कन्भेक्स लेन्सले भर्चुअल इमेज बनाउने एउटा मात्रै कन्डिसन हो यो। कन्भेक्स लेन्सले एउटा केसमा मात्रै भर्चुअल इमेज बनाउँछ, कति बेला भन्दा अब्जेक्टलाई एफ र ओ को बिचमा राख्दा। यो एफ भयो, यो ओ भयो, एफ र ओ को बिचमा राख्ने बेलामा मात्रै कन्भेक्स लेन्सले भर्चुअल र इरेक्ट इमेज बनाउँछ। भर्चुअल भएपछि सधैँ इरेक्ट हुन्छ होइन, र ठुलो पनि छ होइन। यो रे डायग्रामको कुरा एकजना भाइ बहिनीले हामीलाई सोध्नुभयो, हामीले यसमा छलफल गर्ने प्रयास गऱ्यौँ है। ओके, अब त्यसपछि हामीसँग भाइ बहिनीहरूका क्वेसनहरू केही छन् भने ल सुलभजीले हामीलाई के भन्नुभएको छ, consider you have to use air in braking system four wheeler. ल यो क्वेसन मैले तपाईँलाई एकछिनमा उ गराउँछु है। समीक्षा बोहराजीले क्वेसन के पठाउनु भएको छ, कुन क्वेसन हो समीक्षाजी? यत्रो क्वेसन फोटो खिचेर पठाएर हुन्छ त? कुन कुन एउटा फिक्स हुनु परेन क्वेसन चाहिँ। कति नम्बरको हो समीक्षाजीको क्वेसन भन्नुहोस् त? समीक्षाजीले पुरै फोटो खिचेर पठाउनु भएको छ है। ल सर वेबको लेन्सको बनाइदिनु भन्नुभयो, मैले बनाएँ है। सुलभजीको कुरामा एकछिनमा आउँछु म। सर एमसिक्यूको प्र्याक्टिस गर्न दिनु न भन्नुभएको छ, गरौँला। 49 नम्बर बनाइदिनु न सर, 49 नम्बर बनाइदिनु। ए यो क्वेसनको 49मा के छ, यहाँ एउटा भाइ बहिनीले क्वेसन पठाउनु भएको छ, क्वेसन नम्बर 49। ओके ल, एसिटाइलिन असन्तृप्त हाइड्रोकार्बन हुनुको कारण भनेर भन्नुभएको रहेछ है। ल यो किन हो भन्दाखेरि एसिटाइलिन भनेको तपाईँको कार्बन कार्बनको बिचमा तिनवटा बोन्ड हुन्छ, कार्बन कार्बनको बिचमा तिनवटा बोन्ड हुन्छ। तपाईँ सी बनाउनुहोस्, तिनवटा बोन्ड बनाउनुहोस्, फेरि सी लेख्नुहोस्, सी लेख्नुहोस्, तिनवटा बोन्ड लेख्नुहोस्, सी लेख्नुहोस्, अनि दुईतिर एउटा एकवटा एचएच राख्नुहोस्। त्यो दुईटा कार्बनको बिचमा तिनवटा बोन्ड, ट्रिपल बोन्ड भएको हुनाले त्यो चाहिँ अनस्याचुरेटेड हो भनेर बुझ्नु पर्यो है। ल सौरभजीको क्वेसनमा म एकचोटि आउँछु है, सौरभजीले सोध्नुभएको क्वेसनमा म आउँछु। ल, why reduction of metal can only be done with electro refining method. मैले यो अस्ति नै नि भनेको थिएँ सुलभजी, त्यति बेला तपाईँले ख्याल गर्नुभयो कि गर्नु भएन है। ल त्यो पहिला हामीले छलफल गरेको क्वेसनहरू मैले अहिले रिपिट गरिनँ, म नयाँ क्वेसनहरू मात्रै भन्छु। The lustre of metallic heritage in Kathmandu, अब यो त एसिड रेनै भइहाल्यो। ल म अब तपाईँले सोधेका क्वेसन म आफैले देखाउँदैछु। जस्तो यहाँ भाइ बहिनीहरूले हामीलाई क्वेसन जुन पठाउनु भएको छ यो सुदूरपश्चिमको सेटबाट पठाउनु भएको छ है, हो कि होइन? ल अब सुदूरपश्चिमको सेटको क्वेसन म तपाईँहरूलाई देखाउँछु। सुदूरपश्चिमको सेटमा भएको क्वेसनहरू म भाइ बहिनीहरूलाई देखाउँछु। ल भाइ बहिनीहरूलाई मैले यो सुदूरपश्चिमको सेटको क्वेसन यहाँ मलाई सोधिरहनु भएको छ, म त्यही क्वेसन तपाईँहरूलाई छलफल गराउनेवाला छु कि है। अघिल्लो वर्षको सुदूरपश्चिममा सोधेको क्वेसन चाहिँ यहाँ भाइ बहिनीहरूले हामीलाई सोध्नु भएको छ। ल ल म त्यही क्वेसनमा गएँ है। सुदूरपश्चिमको सेटबाट मलाई यहाँ क्वेसन सोध्नु भएको छ, म सुरुबाट सुदूरपश्चिमको क्वेसन चाहिँ तपाईँहरूलाई देखाउँछु है त। ओके, ल ल सुदूरपश्चिम है, यो सुदूरपश्चिमको यही होइन। ल ल सुदूरपश्चिम, यो सुदूरपश्चिमको एउटा दुईवटा क्वेसन चाहिँ अलिक कस्तो कस्तो आउट अफ कोर्स जस्तो सोधेको रहेछ। म आउँछु त्यो क्वेसन, तपाईँले भनेको क्वेसनमा आइहालेँ। ल ल यहाँनिर म पहिला फटाफट ल एमसिक्यू पनि गरौँ भन्नुभएको छ, ल गर्नुहोस् त। मौरीको जीवनचक्रमा खन्चुवा अवस्था कुन हो भनेको छ, ल भन्नुहोस् त। यो भोरासियस इटर है, भोरासियस इटर, यो सबैलाई थाहा छ। तपाईँहरूको म क्वेसन अहिले लास्टमा लिन्छु है, अहिले मैले लास्टमा लिन्छु। मुकेशजीले पनि हामीलाई पठाउनु भएको छ, के पठाउनु भएको मुकेशजी? मुकेशजीको एकछिन है मुकेशजी। ल भोल्युम के भन्नुभएको, value of acceleration due to gravity the surface. अलिक राम्रो ह्यान्डराइटिङ लेख्नु पर्यो है। कहाँको क्वेसन हो यो? किताबमा छैन यो क्वेसन, फोटो खिचेर पठाउनु त। Heavenly body is 4.68 what height from the surface of the heavenly body, the value of acceleration due to gravity will be 2.5 के के भन्नुभएको छ। ल यो यस्तो खालको क्वेसनमा एकचोटि के ट्राई गर्नुहोस् भने, यस्तो खालको क्वेसनमा तपाईँलाई यदि एक्सलेसन ड्यु टु ग्राभिटी, हेर्नुहोस् है भाइ बहिनीहरू, यदि तपाईँलाई यस्तो खालको क्वेसन दियो भने त्यो क्वेसनमा तपाईँलाई एउटा जी, अर्थको जी दिन्छ 9.8 meter per second square दिन्छ, अनि अर्को जी प्राइमको भ्यालु तपाईँलाई दिन सक्छ नदिन पनि सक्छ, जस्तो यहाँ दिएछ 2.5 meter per second square. अनि तपाईँलाई के दिन्छ त भन्दा अर्थको रेडियस पनि दिन्छ होइन, मास पनि दिन सक्छ होइन, जीको भ्यालु तपाईँलाई थाहा छ, जीको भ्यालु पनि तपाईँलाई चाहिन सक्छ। यस्तो केसमा फर्मुला अहिले मुकेशजीले सोधेको क्वेसनको फर्मुला चाहिँ G prime equal to R by R plus H को यो सबैको होल स्क्वायर इन्टु जी भन्ने फर्मुला लगाउनु है, त्यहाँबाट एच निकाल्ने। बुझ्नुभयो बुझ्नु भएन? यो जी प्राइम भनेको यो हो 2.5, अनि यो जी भनेको 9.8 हो, अनि are by are plus एचको whole square, अनि आरको भ्यालु त्यहीँ दिएको छ, एच तपाईँले निकाल्न सक्नुहुन्छ है। यस्तो फर्मुला लाउने हो। ल यो सबैलाई थाहा छ, यो लार्भा हो भोरासियस। अनि यो सोमाटिक कोषमा क्रोमोजोम कति जोडा हुन्छ भनेको छ। हाम्रो शरीरमा चाहिँ क्रोमोजोम दुई थरी हुन्छ होइन, एउटा हाम्रो शरीरमा कोष दुई थरी हुन्छ, एउटा सोमाटिक सेल भन्ने हुन्छ। सोमाटिक सेललाई हामी भेजिटेटिभ सेल पनि भन्छौँ। भेजिटेटिभ सेल हाम्रो शरीरको सबै भागमा भएको सेल सोमाटिक सेल हो, एक्सेप्ट चाहिँ स्पर्म एन्ड ओभम। स्पर्म र ओभम बाहेक, स्पर्म र ओभम चाहिँ रिप्रोडक्टिभ सेल हो, त्यहाँ क्रोमोजोमको नम्बर चाहिँ 23 मात्रै हुन्छ, पेयर हुँदैन। रिप्रोडक्टिभ सेलमा चाहिँ मियोसिस हुने भएको हुनाले क्रोमोजोमको नम्बर चाहिँ जोडामा हुँदैन, 23वटा मात्रै हुन्छ। तर तपाईँको यो सोमाटिक सेलहरूमा अथवा भेजिटेटिभ सेलहरूमा चाहिँ क्रोमोजोमको सङ्ख्या त्यहाँ माइटोसिस हुने भएको हुनाले घट्दैन, किनभने त्यो माइटोसिस सेल डिभिजन त इक्वेसनल सेल डिभिजन पनि हो नि। ओके ल ल ठिक छ। ल भाइ बहिनीहरूले एन्सर पठाउनु भएको छ, पहिला यो सकाउँ है त, अनि बिचबिचमा त्यस्तो अप्ठ्यारो लाग्यो कन्फ्युज लाग्यो भने क्वेसन सोध्नुहोस्, म भनिदिन्छु। तलका मध्ये कुन रक्तनली हेर्नु त, यो क्वेसन कति सोधेको छ होला हेर्नुहोस्। यो मुटुबाट फोक्सो र फोक्सोबाट मुटुमा रगत ल्याउने यो क्वेसन कति सोध्यो, जुनसुकै प्रोभिन्समा पनि यही क्वेसन छ, यही क्वेसन छ। देखियो कि देखिएन? यो क्वेसन कति इम्पोर्टेन्ट रहेछ भन्ने थाहा भयो भएन है। मुटुबाट फोक्सोमा लाने, मुटुबाट फोक्सोमा त शुद्ध बनाउन लाने हो, इम्प्योर ब्लड लाने हो, डिअक्सिजनेटेड ब्लड लाने हो, त्यो पल्मोनरी आर्टरीले नै लाने हो होइन। यो मिलाउनु भएको छ। ल यो गाह्रो क्वेसन मिलाउनु भयो भने अनि बल्ल म तपाईँको नाम लिन्छु है त। 1 लेख्नु भएको अझै त है। ल त्यस पछाडि गाडीको तातो इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ किन? Why is water use to cool the engines of vehicle है। यो त सजिलो भयो, पानीको विशिष्ट तापधारण क्षमता धेरै हुने भएको हुनाले होइन। त्यस पछाडि गएर अर्को क्वेसन हेरौँ।
अब अर्को क्वेसन दिएछ, ल पिरियडिक टेबलको ग्रुप डबल आईमा भएका तत्त्वहरू कुन ब्लकमा पर्छन् भन्यो है। अब मैले तपाईँलाई हिजो यसको बारेमा कति धेरै भनिसकेँ है। पहिला तपाईँले पिरियडिक टेबल यसरी बनाउनुहोस्, पिरियडिक टेबल बनाउनुहोस् पिरियडिक टेबल। तपाईँले सुरुमा यहाँनिर एउटा दुईटा ग्रुप राख्नुहोस्, बिचमा तपाईँले चाहिँ डीलाई ठाउँ छोड्नुहोस्, अनि यतापट्टि डिफ्रेन्ट ग्रुपहरू राख्नुहोस्। ग्रुप 1 र 2 यहाँ छ, अनि ग्रुप 13, 14, 15 देखि ग्रुप 18 सम्म यहाँ छ। बिचमा चाहिँ तपाईँको चाहिँ यो बिचको ग्रुपहरू यहाँ चाहिँ डी ब्लक हो है, बिचको ग्रुपहरू डी ब्लक हो। यो हामीलाई धेरै डिटेलमा पढ्न पर्दैन, त्यही भएर यो सुरुको एस ब्लक हो, यतापट्टिको पी ब्लक हो, अनि यहाँ बिचको डी ब्लक हो, तल एफ ब्लक छ। भनेपछि क्वेसनले के सोध्यो, ग्रुप 1 र 2 का तत्त्वहरू कुन ब्लकमा पर्छन्? ग्रुप 1 र 2 कुनमा पर्छ? एस ब्लकमा पर्छ। इजी भएन क्वेसन? इजी भयो भएन है? यस्तो क्वेसन इजी नै हो यो, यसलाई गाह्रो मान्नै पाइएन है। अनि अर्को यो फर्मुला छ, ल आकृतिजीले हामीलाई अर्को एउटा क्वेसन पठाउनु भएको छ है, यहाँ फोटो खिचेर पठाउनु भएको छ। कति नम्बरको आकृतिजीको तपाईँलाई चाहिएको एन्सर है? ल आकृति सिंहजीले हामीलाई एउटा क्वेसन फोटो खिचेर पठाउनु भएको छ। कति नम्बरको क्वेसन हो आकृतिजी, ल भन्नुहोस् त। यो न्युमेरिकल हो आकृतिजी, कुन हो? न्युमेरिकल हो तपाईँले सोधेको? सर यो न्युमेरिकलै भन्नुभएको छ है। ल जीको न्युमेरिकल है। ल एकछिन है, कोरोनरी बाइपास सर्जरीमा अहिले जाउँला। जीको न्युमेरिकल, ल जीको न्युमेरिकल भनेको यही हो। ल हेर्नुहोस् त, हट वाटर ब्यागमा पानीको सट्टा तेल प्रयोग गरे के हुन्छ होला? नुहाउनको लागि 90 डिग्री, यो मैले अस्ति नै गरिदिएको थिएँ नि, कहाँ जानुभएको थियो है? यो अस्ति नै गरिदिएको क्वेसन हो त। ल यसमा यस्तो गरौँ, यसमा के गरौँ त भाइ बहिनीहरू भन्दाखेरि, जस्तो त्यो क्वेसन सोध्नु भएको छ नि, त्यसमा तपाईँको के हुन्छ, फाइनल टेम्परेचर दिएको छ कि छैन, नदिएको भए फाइनल टेम्परेचरलाई एक्स मान्ने, दिएको छ होला हो। अनि त्यस पछाडि यस्तो केसमा तपाईँलाई अगाडिको वस्तु र पछाडिको वस्तु दुइटैको M1 S1 र DT1 निकाल्ने, अर्को दोस्रो वस्तुको पनि M2 S2 M2 S2 र DT2 निकाल्ने हैन। अनि के हुन्छ त भन्दा यो DT1 भन्ने कुरा तपाईँको त्यहाँ अहिले 90 डिग्री सेल्सियस छ नि, त्यो 90 माइनस के हुन्छ, एक्स हुन्छ। यो DT1 चाहिँ 90 माइनस एक्स हुन्छ भने DT2 चाहिँ एक्स माइनस कति हो त्यहाँ दिएको, 15 हो कि 20 हो कि कति हो, एक्स माइनस 20। ल 20 दिएर छ भने एक्स माइनस 20 हुन्छ है। यो DT1 र DT2 चिन्न सक्नु पर्यो। M1 मास त्यहीँ दिएको हुन्छ, S1 specific heat capacity त्यहीँ दिएको हुन्छ, अनि M1 S1 DT1 equal to M1 S1 DT1 equal to M2 S2 DT2 गर्ने हो, सकिन्छ। मैले गरिदिएको यो क्वेसन। र अब म यही हाम्रै सेटमा आएँ है, हाम्रो सेटमै आएँ म। हाम्रो सेटमा यहाँ क्वेसन के सोधेछ त साथीहरू भाइ बहिनीहरू भन्दाखेरि, यहाँ हेरौँ त भाइ बहिनीहरू, CnH2n, CnH चाहिँ के भनेछ, CnH2n formula भएको के हो भनेको छ। यो त मिलाइहाल्नुहुन्छ है। के हो यो च्याटमा लेख्नु भएको छ भाइ बहिनीहरूले, लेख्नु भएको छ है, ENE हो है। ठिक छ ठिक छ। ल अब एकछिन म तपाईँहरूको क्वेसन हेरिनँ है, यहाँ अलिकति झुक्कियो भनौँ न, कता कता जस्तो भयो नि त, ए वान एकहोरो भएन के। ल अब यहाँ हेरौँ त भाइ बहिनीहरू, जस्तै अब यो क्वेसन चाहिँ मैले तपाईँलाई हिजो नि भनेको थिएँ, CnH2n+2 हुन्छ एउटा CnH2n हुन्छ, एउटा CnH2n-2 हुन्छ। अल्केन, अल्किन र अल्काइन यो बिचको भयो। मैले हिजो फर्मुला लेखेको याद छ कि छैन? एउटा हुन्छ CnH2n+2 अल्केनको, CnH2n अल्किनको, CnH2n-2 चाहिँ अल्काइनको है। अब यहाँ हेर्नुहोस् त, यो जोडा मिलाउने जति सजिलो क्वेसन यहाँ अरू केही पनि छैन। जोडा मिलाउने जति सजिलो क्वेसन यहाँ अरू केही पनि छैन भाइ बहिनीहरू। सजिलै तपाईँहरूले यसको चाहिँ जोडा मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त यहाँनिर सल्लोको बिरुवा है, यो जाडो ठाउँमा पाइने, बाघ कार्निभोरस, फिस, यो मैले हिजो गर्दै जस्तो लाग्यो, फिस चाहिँ स्ट्रिम लाइन बढी हो यो, अनि भ्यागुतो चाहिँ जमिन र पानी दुवै ठाउँमा पाउने, यो हिजै गरे जस्तो लाग्यो। अनि 100 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ, 1.6ले मल्टिप्लाई गर्नुहोस्, यही आइहाल्यो, 167 न्युटन आयो।
अनि जुलको फन्डामेन्टल युनिट कसरी निकाल्ने है? जुलको फन्डामेन्टल युनिट कसरी निकाल्ने? जुल भनेको के हो? वर्क डन हो होइन। जुल भनेको त वर्क डन हो, जुल भनेको वर्क डन हो भनेपछि एफ इक्वल टु के, सरी कता एफ इक्वल टु भइरहेछ। जुल भनेको त तपाईँको चाहिँ वर्कको युनिट जुल हो भनेपछि W equal to F into D गर्नु पर्यो, F equal to MA into D गर्नु पर्यो। एम भनेको केजी, ए भनेको मिटर पर सेकेन्ड स्क्वायर अनि डी भनेको मिटर। भनेपछि के भयो? एउटा केजी भयो, एउटा मिटर स्क्वायर भयो अनि पर सेकेन्ड स्क्वायर भयो। कहाँ छ यस्तो केजी कता हो? यही ठिक छ है, केजी मिटर स्क्वायर अनि सेकेन्डको चाहिँ पावर -2 छ। अनि यसको अपथ्रस्ट कति हुन्छ? हिजो पनि यस्तै क्वेसन सोधेको थियो। 300 ग्राम छ, 300 ग्रामलाई 1000ले डिभाइड गरौँ, 0.3 केजी आयो। अनि यसलाई 10ले मल्टिप्लाई गरौँ, 3 न्युटन आयो होइन? ए होइन, यो पनि इजी इजी नै हो है, सकिन्छ होइन। सबभन्दा हार्ड नेक्स्ट इयर हाम्रैमा आएको थियो भन्नुभएको छ। यो सेट पनि झ्याउ लाग्ने छ, हेर्नुहोस् है, एकछिनमा यहाँ देख्नुहुन्छ क्वेसन, यो तिरी र मिरी क्वेसन पनि छ क्या यहाँ, एकछिन नआत्तिनु न है। अर्काको तपाईँहरूलाई त अरूको सेटको त कस्तो सजिलो लाग्छ जहिले पनि होइन, मान्छेको बानी त्यही हो। अब यहाँ यसको यो सेटको अरू क्वेसन हेरौँ है, पख्नुहोस् है। यो सेटको अरू क्वेसन यस्तो खतरा छ यहाँ, ल हेरौँ है। यो सेटको यो सुदूरपश्चिमको यहाँ बाँकी क्वेसन दुई तिनवटा क्वेसन चाहिँ तिरमिरी नै छ है। मैले तपाईँलाई आन्सर भने नि बुझ्नुहुन्न तपाईँहरूले अहिले, त्यस्तो क्वेसन छ यहाँ। ल अब यो रिया चाहिँ सजिलो छ है, जस्तो यो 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 चाहिँ सजिलो सजिलै हो, यो यसमा त्यस्तो प्रब्लम छैन। नेटिजनसिप भनेको छ, कता हो नेटिजनसिप? ल नेटिजनसिप भनेको के हो त भन्दाखेरि चाहिँ यो citizenship of PRSON person in internet हो। इन्टरनेटमा पाउने नागरिकतालाई नेटिजनसिप भन्छौँ हामीले है। तपाईँको फेसबुकमा छुट्टै तपाईँको आइडेन्टिटी छ, इन्टरनेटमा तपाईँको आइडेन्टिटी छुट्टै छ, त्यही हो तपाईँको नेटिजनसिप भनेको है। नेटिजन एउटा सिटिजनसिप हुन्छ, एउटा नागरिक हुन्छ, एउटा नेटिजनसिप हुन्छ। नेटिजनसिप भनेको त्यो identity of a person, citizenship भने नि भयो अथवा आइडेन्टिटी भने नि भयो, Identity of person in internet, त्यति हो। ब्लड प्रेसर भनेको के हो? ब्लड प्रेसर भनेको चाहिँ pressure exerted by the blood, PRESSURE, pressure EXERTED exerted by the blood on the होइन wall of the blood vessels है। ब्लड भेसल्स रक्तनलीको भित्तामा रगतले दिने चापलाई रक्तचाप भनिन्छ। रगतले रगत बग्ने नलीको भित्तामा दिने चाप है, pressure exerted by the blood on the wall of the blood vessel. अब एक सिँगे गैँडालाई कसरी संरक्षण गर्ने भन्यो। अब एक सिँगे गैँडालाई संरक्षण गर्नको लागि चाहिँ के गर्नु पर्ला? अरे एक सिँगे गैँडालाई संरक्षण गर्न यसको हन्टिङ हुन नदिने हो हैन। यसलाई चाहिँ अब हन्टिङ हुनबाट बचाउनु पर्यो, यसको के भन्छ हेबिट्याट प्रिजर्भेसन गर्नु पर्यो। यो सजिलै भइहाल्यो। अब यो कुन चाहिँ MnO2 कस्तो खालको क्याटालिस्ट हो? यो पोजिटिभ क्याटालिस्ट हो हैन। यो केसमा MnO2 positive catalyst हो। अनि भिजाइएको रातो लिटमसलाई एमोनियामा राख्यो भने निलो हुन्छ, किन भन्दा एमोनिया चाहिँ बेसिक ग्यास हो। किनभने एमोनियाको यो रियाक्सनमा तपाईँलाई अस्ति पटक पटक भनेको छु, NH3 plus H2O के हुन्छ? NH4OH हुन्छ हैन। अनि अर्को चाहिँ यो फुड प्रिजर्भेटिभ मान्छेले किन प्रयोग गर्छौँ? फुड प्रिजर्भेटिभ किन प्रयोग गर्छौँ त भन्दा to PRESERV, to preserve the quality है, क्वालिटी अफ फुड, अथवा चाहिँ to preserve the nutrients, NUTRITIENTS, nutrients for long time, लामो समयसम्म हैन कुनै पनि खाद्य वस्तुमा भएको यो के भन्छ पोषक तत्त्वहरूलाई सुरक्षित राख्नको लागि हामी फुड प्रिजर्भेटिभ प्रयोग गर्छौँ। अनि यो नेफ्रिडियाबाट पिसाब फेर्ने भनेको चाहिँ यो गडेउला हो, एनिलिडा हो। अनि यो एचमा के देखाएको छ? एचको अलिकति झुक्काउने छ, हेर्नुहोस् त, एचमा ल यसको एचको एन्सर भन्नुहोस् ल। यो एमसिक्यू जस्तै छ, अप्सन दुईटा मात्रै छ यसमा। यो क्वेसनको एन्सरको दुईटा मात्रै अप्सन छ ल हेर्नुहोस्, कि तपाईँको ए एन्सर हो कि बी एन्सर हो, ल भन्नुहोस्। यहाँनिर चरम कोण कुनमा बन्छ भनेको छ। क्रिटिकल एङ्गल एमा बन्छ कि बीमा बन्छ? च्याटमा लेखौँ ल। क्रिटिकल एङ्गल एमा बन्छ कि बीमा बन्छ? ल ए पठाउनु भएको छ एकजनाले, एकचोटि ए लेखेपछि हुन्छ है, धेरै नलेख्नु त, नेपालीमा पनि लेखिदिनु भन्नुभएको छ, मैले लेखिदिन्छु नेपालीमा पनि मैले भनेछु भन्न त। जोयाजीलाई चाहिँ कोरोनरी के हो के को चाहियो अरे? Understand the concept of bypass surgery भनेको ओपन हार्ट सर्जरीको होइन। ओपन हार्ट सर्जरीमा त बाहिरबाट एउटा लाइन तानेर लगेर अनि जोइन गराइदिने हो क्या। अनि ल हाम्रो प्रिन्सजीले एउटा क्वेसन पठाउनु भएको छ, राइट लगाएर पठाउनु भएको, प्रमाणित गर्ने कुरा यस्तो इजी। कति नम्बर क्वेसन प्रिन्सजीलाई भन्नु त? तपाईँले पठाएकोमा कुन क्वेसन चाहिएको एन्सर तपाईँलाई? ल यसमा ए भन्नुभएको छ भाइ बहिनीहरूले, कसैले बी भन्नुभएको छ। फोटो खिचेर पठाउनु भयो अनि कुन हो त नि प्रिन्सजी भनेर सोधेछु मैले। 50को, ओके ल प्रिन्सजीको क्वेसनको 50 मार्क्समा कता क्वेसन कता भाग्यो ल है। ल यहाँनिर एउटा तपाईँहरूको साथीले हामीलाई फोटो खिचेर पठाउनु भएको छ, हेर्नुहोस् त। 50 मार्क्सको क्वेसन चाहियो अरे। ल हेर्नुहोस् त 50 मार्क्सको क्वेसनमा के छ है। धेरै नभाग्न है क्वेसन, यहाँ हामी हेर्दै थियौँ क्वेसन त भागिहाल्यो। ल ल हेर्नुहोस् त क्वेसन, यो 50 मार्क्सको क्वेसन म तपाईँलाई देखाउँदैछु। चन्द्रमाको सतहमा प्यारासुट कसरी खस्छ होला? फ्री फल हुन्छ, फ्री फल हुन्छ, एयर छैन, एयर नभएपछि एयर रेसिस्टेन्स छैन, अनि ढुङ्गो खसे चाहिँ खस्छ। 1.67 मिटर पर सेकेन्ड स्क्वायरको एक्सलेसनमा खस्छ। अनि अर्को चाहिँ यो हामीलाई जुपिटरको मास दिएछ, सनको मास दिएछ, ग्राभिटेसन फोर्स दिएछ, डिस्टेन्स। इजी क्वेसन भएन? F equal to G MN M2 upon D square लगाउनुहोस्, डीको भ्यालु त आइहाल्छ त। ल अब यो तपाईँहरूले मिलाउनु भएको छ है, यसको एन्सर रियल्ली ए नै हो। कसरी ए हो भन्ने कुरा यहाँ झुक्काउनलाई उल्टो फर्काएर राखेको छ। भनेको के हो त भन्दाखेरि यो पहिला मिडियम चिन्नु पर्यो है, कुन चाहिँ मिडियम डेन्सर हो चिन्नु पर्यो। यो सिधा गएको भए यता जान्थ्यो, तर यो नर्मल हो नि, यो एमएन नर्मल हो, यो नर्मल हो, मैले यहाँ गाडा गरेको। अब यो नर्मलबाट टाढातिर गइरहेछ है, लाइट रे चाहिँ एबाट बीमा जाँदा टाढातिर गइरहेछ भनेको मिडियम बी चाहिँ यो रेयर रहेछ, यो डेन्सर रहेछ है, यो सघन रहेछ होइन, यो चाहिँ विरल रहेछ के। अब जहिले पनि के हुन्छ त क्रिटिकल एङ्गल चाहिँ सघन माध्यममै बन्छ, त्यही भएर एमा बन्छ भनेको। क्रिटिकल एङ्गलको तपाईँलाई थाहा छ नि, हो यस्तो हो नि त क्रिटिकल एङ्गल भनेको। यसरी लाइट यहाँबाट पठाउँदाखेरि यसरी गयो, यहाँ 90 डिग्री बनायो भने यहाँनिरको यो एङ्गल क्रिटिकल एङ्गल हो नि त, यो क्रिटिकल एङ्गल त डेन्सर मिडियममा बन्छ भनेपछि यहाँनिर डेन्सर मिडियम ए हो है। यो क्वेसन थोरै सोच्नुपर्ने खालको छ। अब -2.5 डायोप्टर भएको चस्मा लगाएको थियो, माइनस भएको चस्मा लाउने बित्तिकै कन्केभ चस्मा लगाएर रहेछ। समस्या के हो त, कन्केभ भएकाले कस्तोमा लाउने हो, सर्ट साइटेडनेसमा कन्केभ लाउने हो, धेरैचोटि भनिसकेँ है। ओके, अब आउँछ बल्ल तपाईँहरूको चाहिँ फनफनी घुमाउने क्वेसन आउँछ है। एउटा दुईवटा क्वेसन छ के अलि झुक्क्याउने खालको। रानी मौरीको कार्य अब यो सेक्स फेरोमोन प्रड्युस गर्ने, अन्डा पार्ने होइन, हाइभलाई कन्ट्रोल गर्ने, त्यस्तै त्यस्तै भयो। जलवायु परिवर्तनको प्राकृतिक प्रक्रिया भनेको छ, यसको त भोल्क्यानिक इरप्सनहरू, सोलार एक्टिभिटिजहरू। अनि त्यस पछाडि यो एकजना विद्यार्थीले के भनेको छ, घिर्नीको सङ्ख्यामा परिवर्तन गर्दा बलमा कस्तो परिवर्तन आउँछ है। A student has to test the change in the effort applied and the number of pulleys used है। अब यो एक्सपेरिमेन्टमा के पत्ता लगायो भने यसले लास्टमा भन्दाखेरि चाहिँ यहाँ अरू पनि चिजहरू दिएको छ, भेरिएबलहरू। Identify the control variable and the dependent variable. एउटा डिपेन्डेन्ट भेरिएबल एउटा कन्ट्रोल भेरिएबल चिन्नु पर्यो। सबभन्दा पहिला डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, कन्ट्रोल सबै चिनौँ। जस्तो घिर्नीको सङ्ख्या परिवर्तन गर्दा बलमा परिवर्तन आयो भनेपछि घिर्नीको सङ्ख्या परिवर्तन गर्ने कुरा त एक्सपेरिमेन्टरले चेन्ज गर्ने हो, यो चाहिँ इन्डिपेन्डेन्ट हो। यो घिर्नीको सङ्ख्या परिवर्तन गर्नु स्वतन्त्र चर हो। बलमा आएको परिवर्तन चाहिँ यो आश्रित चर हो।
भनेको यो चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट भेरिएबल हो है। यो चाहिँ चेन्ज इन इफोर्ट भनेको के हो, यो डिपेन्डेन्ट भेरिएबल हो। कन्ट्रोल भेरिएबल यहाँ दिएको छ क्या अप्सन तपाईँहरूलाई, number of pulley control variable हो, load of the object control variable हो, होइन। इफोर्ट अप्लाइड चाहिँ यो डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, होइन। यो friction produced in the pulley यो पनि कन्ट्रोल भेरिएबल भयो है। एउटा डिपेन्डेन्ट हुन्छ, एउटा इन्डिपेन्डेन्ट हुन्छ, बाँकी सबै कन्ट्रोल गर्नुपर्छ है त। मेन्डलले आफ्ना एक्सपेरिमेन्टमा तोरी किन छानेन अरे, तोरी मस्टार्ड प्लान्ट किन छानेन? अब यसमा एउटा नम्बर अफ कन्ट्रास्टिङ क्यारेक्टरहरू थोरै भएर होइन, तपाईँको चाहिँ होइन यो क्यारेक्टरहरू थोरै भयो भने, अनि त्यस पछाडि यो सिजनल प्लान्ट पनि हो होइन, यो सिजनल प्लान्ट भएर होइन, नम्बर अफ कन्ट्रास्टिङ क्यारेक्टर थोरै भएर, अनि यसमा पोलिनेसनहरू गराउन पनि केराउमा जति सजिलो नभएर होइन, अनि केराउ र तोरीको लाइफ स्पान त उस्तै उस्तै हो होइन, यस्तै यस्तै कुराहरू भन्ने हो। नम्बर अफ कन्ट्रास्टिङ क्यारेक्टर कम भयो, सिजनल प्लान्ट भयो, एक्सपेरिमेन्ट गर्न गाह्रो हुन्छ, त्यस्तै त्यस्तै भनिदिने। ल यो 7 को एन्सर पठाउनुहोस् त भाइ बहिनीहरू। डिसीको फ्रिक्वेन्सी कति हुन्छ? डिसीको फ्रिक्वेन्सी कति हुन्छ, किन हुन्छ? सर 20 नम्बरको हेरिदिनु न भन्नुभएको छ। अहिले म पछि है, पछि पछि पछि, अहिले यति सक्छु भने ल ल हो, गुड। फ्रिक्वेन्सी डिसीको फ्रिक्वेन्सी कति हुन्छ? डिसीको फ्रिक्वेन्सी 0 हुन्छ, फ्रिक्वेन्सी नै हुँदैन, किनभने डिसीको पोलारिटी पनि चेन्ज हुँदैन, डिसीको चाहिँ तपाईँको के भन्छ म्याग्निच्युड पनि चेन्ज हुँदैन। म्याग्निच्युड र पोलारिटी चेन्ज नहुने भएको हुनाले डिसीको फ्रिक्वेन्सी 0 हुन्छ, फ्रिक्वेन्सी हुँदैन। अनि तपाईँलाई हो यो क्वेसन सोध्नु भएको थियो कि अहिले भाइ बहिनीहरूले, हो यही हो कि अलिकति तपाईँको चाहिँ झुक्काउने क्वेसन सोधेको सुदूरपश्चिममा, यो क्वेसन बुझ्ने खालको क्वेसनै छैन। तपाईँलाई चाहिँ एउटा चाहिँ फोर व्हिलर होइन, फोर व्हिलर ब्रेकिङ सिस्टम छ अथवा चार पाङ्ग्रे भनेको एउटा ट्याक्सीको ब्रेकमा तपाईँलाई चाहिँ हावा प्रयोग गर्नुपर्ने छ अरे, ट्याक्सीको ब्रेकमा र यो समुद्रमा डुबेको एउटा सबमरिन, पनडुब्बी जसलाई सबमरिन भन्छ, त्यसलाई उतार्नलाई तपाईँलाई हावा दिनु छ भने हावाको प्रेसरमा के चेन्ज गर्नुहुन्छ भनेर सोधेको छ। प्रेसर इन्क्रिज गर्छु भनेर भन्नु पर्यो है, प्रेसर इन्क्रिज गर्छु भन्नु पर्यो। किन भन्दाखेरि चाहिँ यो ब्रेकिङ सिस्टममा हामीले हावा प्रयोग गर्दैनौँ, ब्रेकिङ सिस्टममा हामी ब्रेकिङ ओइल युज गर्छौँ। ब्रेकिङ ओइल भनेको चाहिँ हावालाई तपाईँले धेरै खाँद्नुभयो भने एयर पनि लिक्विडमा चेन्ज हुन्छ, त्यही भएर धेरै खाँद्नु पर्यो। ब्रेकिङ सिस्टममा एयर प्रयोग गर्नुभयो भने त्यसलाई त्यसको प्रेसर एकदमै बढाउनु पर्यो। लिक्विडिफाइड पेट्रोलियम ग्यास भने जस्तै हावालाई खाँदेर लिक्विडमा कन्भर्ट गर्नुपर्छ। अनि अर्को यो डुबेको पानी जहाज अथवा डुबेको पनडुब्बीलाई तैर्याएर माथि ल्याउनु पर्यो भने नि त्यसमा नि हावा धेरै भर्नु पर्यो, हावाको प्रेसर बढाउनु पर्यो। हावा धेरै भरेपछि त्यसको त्यो एउटा खालको ट्याङ्क हुन्छ, सबमरिनको हावा भर्ने ट्याङ्क हुन्छ, त्यो ट्याङ्कीको भल्युम बढ्दै जान्छ अनि त्यसले धेरै वाटर डिस्प्लेस गर्छ, माथि आउँछ। जस यो क्वेसनमा के सोधेको भने what changes will you make in air pressure भन्दा एयर प्रेसर बढाउँछु। किन बढाउँछु, वाइ भनेर क्वेसन सोधेको छैन, 1 मार्क्सको क्वेसन हो यो, 2 मार्क्सको हो भने किन पनि लेखिदिनु पर्यो है। किन भन्दाखेरि अहिले हामीले भन्यौँ लिक्विड बनाउनलाई होइन, अनि यहाँनिर चाहिँ के हो त भन्दा त्यसको भल्युम इन्क्रिज गरेर त्यसले डिस्प्लेस गर्ने वाटर धेरै बनाउनलाई है। अनि ताराहरूको जन्म र मृत्यु, यो 9 क्लासमा पढेको क्वेसन तपाईँहरूलाई अहिले सोध्यो। ताराको जन्म र मृत्यु त 9मा पढेको होइन, अहिले आएर चाहिँ सोध्यो फेरि। अब यो फेरि एकचोटि 9लाई सम्झेर हेर्नु पर्यो। क्लास 9मा हामीले के पढाएको थियौँ त भन्दाखेरि यो स्टारहरू है, स्टारको बर्थ र स्टारको डेथ दुइटैमा स्टारहरू प्रोटो स्टारबाट स्टारको जन्म हुन्छ र प्रोटो स्टारको सेन्टरमा यति धेरै तपाईँको चाहिँ ग्राभिटीको कारणले सेन्टर एकदमै खाँदिन्छ, यति धेरै खाँदिन्छ र त्यसमा चाहिँ थर्मोन्युक्लियर फ्युजन हुनको लागि पर्याप्त वातावरण बन्छ अनि बल्ल स्टार जन्मिन्छ है। भनेको यो थर्मोन्युक्लियर फ्युजन हुनको लागि अथवा ताराहरू जन्मिने बेलामा पनि ताराले आफ्नै ताप र प्रकाश उत्पादन गर्नको लागि पनि सुरुमा खाँदिनुपर्छ, एकदमै डेन्सिटी बढ्नुपर्छ, किनभने त्यो धेरै प्रेसर नभइकन थर्मोन्युक्लियर फ्युजन रियाक्सन नै हुन पाउँदैन, तारा जन्मिँदै जन्मिँदैन। भनेको ताराले आफ्नो आफ्नो प्रकाश उत्पादन नगरेसम्म ताराको जन्मेकै मानिँदैन। भनेपछि ताराले आफ्नो प्रकाश उत्पादन गर्नलाई के हुनु पर्यो? तारामा एकदमै हाई प्रेसर र हाई टेम्परेचर चाहियो त्यो हाई प्रेसर र हाई टेम्परेचर क्रिएट गर्न त ग्राभिटीले चाहिँ खाँदिनु पर्यो। जन्मिने बेलामा मर्ने बेलामा पनि के हुन्छ, तारामा एक्सप्लोजन हुन्छ, नोभा सुपरनोभा एक्सप्लोजन हुन्छ। एक्सप्लोजन भएपछि तपाईँको न्युट्रन स्टार बन्ने कि अथवा चाहिँ व्हाइट ड्वार्फ बन्ने कि अथवा ब्ल्याक होल बन्ने, त्यो उसको लागि पनि त ग्राभिटी चाहियो। त्यही कुरा लेख्ने हो। यो 9 क्लासको सम्झेर लेख्ने हो। 10 क्लासमा हामीले स्टारको लाइफ साइकल पढाएको छैनौँ। यसरी यो दुईवटा क्वेसन मैले अलिक फरक सोधेको क्वेसन, यो 8 र 9 को है। 8मा चाहिँ हावालाई खाँदेर लिक्विड बनाउनु पर्ने रहेछ, अनि यो तपाईँको चाहिँ के भन्छ पनडुब्बीमा पनि हावाको प्रेसर बढाएर त्यसको एरिया बढाउने, डिस्प्लेस गर्ने वाटर बढाउने है, त्यसरी लेख्ने हो। ओके, अरू क्वेसन त सजिलै छ। यो सुदूरपश्चिमको यो दुईटा क्वेसन चाहिँ अलि चाहिँ फरक छ। हामीलाई यहाँनिर आयुषजीले क्वेसन नम्बर 58 सल्भ गरिदिनु भन्नुभएको छ। अब आयुषजीको क्वेसन नम्बर 58 हेर्नुहोस् त भाइ बहिनीहरू। रातो फुल्ने अग्लो केराउको बिरुवा, सेतो फुल्ने होचो केराउको बिरुवा, पहिला परपरागसेचन पछि स्वपरागसेचन। यस्तो इजी क्वेसन हेर्नु त, ओ my God, यस्तो क्वेसन बिगार्नु भयो भने त तपाईँ कसरी पास हुने है। तपाईँले त्यस्तो केसमा यस्तो गरौँ है, जस्तो अघि हामीलाई यहाँ भाइ बहिनीहरूले सोध्नु भएको छ, यस्तो केसमा त म भाइ बहिनीहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि यस्तो गरौँ, यो त एकदमै इजी हो नि त। तपाईँको यो रेड कलर र चाहिँ तपाईँको व्हाइट कलर भन्ने, अब रेडको आरआर यति यो क्वेसन पनि बिगारियो भने त के पास भइहाल्ला त नि भन्नुहोस् त। यस्तो क्वेसन पनि बिगारियो भने के पास हुने चान्सेस छ? छँदै छैन। एउटा आरआर आरआर भयो, अर्को नि आरआर आरआर भयो, अब यो फर्स्ट F1 generation भयो होइन। अब फेरि यिनीहरूमा चाहिँ यो जिन चाहिँ छुट्टिन्छ आरआरमा, यो पनि जिन छुट्टिन्छ आर र आरमा, अनि फेरि यो आर र यो आर, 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 यो चित्र र तपाईँको यो सेक्स डिटर्मिनेसनको चित्र, सेक्स डिटर्मिनेसनमा पनि त्यस्तै जी छ है। पहिला तपाईँको 44 यो बाउलाई हामीले यस्तो सङ्केत गर्छौँ, आमालाई यस्तो सङ्केत गर्छौँ फिमेललाई, अनि बाउमा 44 प्लस एक्स why हुन्छ, अनि यहाँबाट छुट्टिएर 22 प्लस एक्स र 22 प्लस why, कि यस्तो बन्छ कि यस्तो बन्छ। आमाकोमा चाहिँ 44 प्लस दुइटै एक्स एक्स छ, यहाँबाट छुट्टिएर 22 प्लस एक्स 22 प्लस एक्स, यति मात्रै अप्सन हुन्छ। र यो दुइटै एक्स एक्स भएको ग्यामेटहरू आयो भने छोरी जन्मिने, अनि यो तपाईँको चाहिँ एक्स र वाइवाला आयो भने छोरो जन्मिने होइन। यो दुईटा कुराहरू तपाईँहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला, म भाइ बहिनीहरूलाई त्यो अनुरोध गर्छु। त्यति चाहिँ हामीले जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके भाइ बहिनीहरू हामीलाई यहाँनिर क्वेसनहरू पठाइरहनु भएको छ, ठिक छ। क्वेसन तपाईँहरूले त पठाउनु स्वाभाविकै पनि भयो होइन। भाइ बहिनीहरूले हामीलाई यहाँ पठाउनु भएको क्वेसनहरू मैले भाइ बहिनीहरूलाई देखाएँ पनि है, देखाइसकेको छु यो क्वेसनहरू चाहिँ। ल अब फेरि क्वेसनमै फर्कौँ है, क्वेसनमै फर्कौँ। डबल कन्ट्रास्टिङ छ नि सर भन्नुभएको छ। ए डबल कन्ट्रास्टिङ भन्ने छ, के छ खै मैले भन्नु चाहिँ म पढेर फेरि एकचोटि देखाइदिन्छु। नर्मलभन्दा फरक छ भने म फेरि तपाईँलाई भनिदिन्छु है, नर्मलभन्दा फरक छ भने भनिदिन्छु। ओके, कति नम्बरको क्वेसन अरे भेट्दिनँ फेरि यसमा होइन, खै छैन यो देखाएन। ठिक छ ल, फेरि पढाउनु त क्वेसन आएको तपाईँको डबल कन्ट्रास्टिङ के भन्नुभएको छ। भोलि क्लास, भोलि 4 गते होइन, भोलि हुन्छ, भोलि सम्भवतः हाम्रो लास्ट गर्ने होला। ल अब आज मैले तपाईँहरूलाई तपाईँहरूकै क्वेसन म गरिदिन्छु। ल ल क्वेसन पठाउनुहोस् त नि, क्वेसन पठाउनुहोस् ल, क्वेसन मलाई च्याटमा पठाउनुहोस् त, क्वेसन सोधौँ ल है। अब यो सेटहरू म सर एकचोटि देखाउँछु अनि त्यसपछि क्वेसन नै सोधौँ, म तपाईँहरूकै क्वेसनै भनिदिन्छु। ल अब यहाँनिर यो म क्वेसन सर एकचोटि भनेर चाहिँ सकाएँ, ए टाइम पनि सकिसकेको रहेछ। यो चाहिँ रेट अफ केमिकल रियाक्सन बढ्छ भन्ने क्वेसन हो, यो भइहाल्यो है, मैले यसलाई बन्द गरेँ। ल तपाईँहरूकै क्वेसन लिन्छु ल।
अब मैले तपाईँहरूको क्वेसन लिन्छु। ल मलाई क्वेसन पठाउनुहोस्। मुकेशजी बोल्न चाहनुहुन्छ? मुकेशजी बोल्न चाहनुहुन्छ भने मुकेशजीलाई म आज मुकेशजीको बर्थडे पनि हो क्या, होइन र? मुकेशजीको बर्थडे हो भने बर्थडे बोयले त बोल्न पाउनु पऱ्यो नि त, होइन? ल ह्यान्ड रेज गर्नुहोस् त मुकेशजी। खै why calibration of thermometer is necessary भन्नुभएको छ है। ल अब यो थर्मोमिटरमा क्यालिब्रेसन किन गर्नुपर्छ भन्दाखेरि चाहिँ थर्मोमिटरले तपाईँको टेम्परेचर मेजर गर्नको लागि होइन, थर्मोमिटरले चाहिँ हामीलाई एक्ज्याक्ट भ्यालु दिनुपर्छ। त्यो एक्ज्याक्ट भ्यालु दिने आधार भनेकै क्यालिब्रेसन हो। क्यालिब्रेसन नगरेको थर्मोमिटरले कुनै पनि वस्तुको टेम्परेचर मेजर गरिसकेपछि एक्ज्याक्ट भ्यालु दिँदैन। ल मुकेशजी तपाईँ बोल्न मिल्छ, बोल्नुहोस् त।
सर मधेस प्रदेशको क्वेसन गराइदिनु न।
हजुर हजुर मुकेश हजुर, मधेस प्रदेशको मैले गराउँदा दिन तपाईँ आउनु भएन। मैले मधेस प्रदेशको क्वेसन गराएँ है, तपाईँ आउनु भएन छ कि?
होइन सर।
ल ल मधेसको क्वेसन हाम्रो मुकेशजीको आज बर्थडे हो तपाईँको?
हो सर.
ल ल ह्याप्पी बर्थडे है तपाईँलाई, happy birthday.
Thank you sir, thank you, thank you.
ल ल ठिक छ। ल अब अनम्युट के अरे म्युट गरेर बस्नुहोस् है त। ओके ल मधेसको क्वेसन अब हामीसँग 5 मिनट बाँकी छ। म तपाईँको क्वेसन पनि लिइरहेको छु। मधेसको सर सेटको 12 को गरिदिनु न, यसैको भन्नुभएको छ, यसैको 12 को भन्नुभएको छ है। अब एकैचोटि सबैजनाको क्वेसनको एन्सर एकैचोटि दिन सम्भव छैन भाइ बहिनीहरू है। अब हाम्रो मुकेशजीको आज बर्थडे हो, मुकेशजीले चाहिँ मधेस प्रदेशको क्वेसन देखाइदिनु भन्नुभएको छ है। त्यही भएर मैले अब यहाँनिर एकछिन है, ल सेयर भइरहेछ है, ठिक छ। ल ल अब मधेसको क्वेसन हाम्रो मुकेशजीको बर्थडे पनि हो, मैले मधेसको क्वेसन देखाए जस्तो लाग्थ्यो यहाँभन्दा पहिला पनि। एमपी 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 है त, एमपी यो कोशीको भयो मधेसको क्वेसन। अब आउनु भएन नि त मुकेशजी, अस्ति क्लासमा सल्भ गर्दा दिन आउनु भएन, अब आउनुपर्छ। तपाईँ सल्भ गर्दाको दिन आउनु भएन छ है। यो कोशी रहेछ है, लास्टको कोशी रहेछ, कोशी पछि मधेस हो। यो के हो? यो हो कोशी नै हो, कोशी पछि मधेस। कर्णाली प्रदेशको पनि सल्भ गरिदिनु भन्नुभएको छ। ल पख्नुहोस् है, अब यहाँ कर्णालीको पनि यहाँ जे जे आउँछ त्यही त्यही गर्ने हो। यहाँनिर आज हाम्रो मुकेश भाइको बर्थडेमा मधेसको एउटा दुईवटा क्वेसन म भाइ बहिनीलाई, अब धेरै टाइम चाहिँ छैन है, अब फेरि म्याथ पढ्नु परिहाल्यो तपाईँहरूले, टिचरहरूले स्कुलमा नि गराइरहनु भयो होला यो चाहिँ, तर चाहिँ अब त्यसैलाई हामीले अझै सजिलो तरिकाले कसरी गर्न सकिन्छ भनेर सिकाउन खोजेको हो भाइ बहिनीहरू। अब एसपी सुदूरपश्चिम, त्यस पछाडि गएर एसपी सुदूरपश्चिम भइहाल्यो, एलपी एलपी लुम्बिनी भइहाल्यो होइन, एलपी लुम्बिनी, ल यही होला ल तपाईँको मधेसको होइन। अब यहाँ अरू सबै आयो, मधेसै आयो, यो गण्डकी आयो फेरि, गण्डकी, गण्डकी पछि अब मधेस आयो, यो गण्डकी है। ल ल अब मधेस आयो, मधेस आयो, मधेस, मधेस प्रदेश आयो। ल ल हेर्नुहोस् मधेस प्रदेशको है। ल मधेस प्रदेशको क्वेसन आयो। मधेस प्रदेशको क्वेसनको मैले अब हामीसँग धेरै टाइम छैन, म लङ क्वेसनबाट गराएँ है त। मधेस प्रदेशको क्वेसन यस्तो छ भाइ बहिनीहरू, हेर्नु होला। ल मधेस प्रदेशको क्वेसन ल हेर्नुहोस् है, मधेस प्रदेशको क्वेसन यस्तो सोधेको छ। ल ल हेर्नुहोस्, मधेस प्रदेशको क्वेसन यस्तो छ भाइ बहिनी, ल हेर्नुहोस् त। मैले मधेस प्रदेशको क्वेसन चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ओके ल क्वेसन नम्बर 22 हेरौँ ल। क्वेसन नम्बर 22 मा के छ हेर्नु त। रिता र पेमाले नजिकै रहेका दुईवटा फरक फरक टावरको टुप्पोबाट ढुङ्गा खसाले। रिताले 1 केजीको ढुङ्गा खसालेको 1 सेकेन्ड पछाडि र पेमाले 1.5 केजीको ढुङ्गा खसालिन्।
पेमाको ढुङ्गा रिताको ढुङ्गाभन्दा 0.46 सेकेन्ड पछि जमिनमा ठोकियो। यदि रिता भएको टावर 60 मिटर अग्लो छ भने पेमा भएको टावर कति अग्लो होला? ल, यसमा तपाईँले फर्मुला के लगाउनु पर्यो? H equal to GT plus 1 by 2, sorry GT square by 2 formula लगाउनु पर्यो है। मुकेशजी, यस्तो केसमा तपाईँले कुन फर्मुला लगाउनुहोस्? H equal to GT square by 2 formula लगाउनुहोस् है, र त्यहाँ ट्राई गरेर हेर्नुहोस् है। आज तपाईँसँग 1 मिनट बाँकी छ, मैले यो क्वेसन सबै अहिले गर्नु सम्भवै भएन है। तपाईँहरूले यो एकचोटि रिकर्डेड भिडियो हेर्नु न है, त्यहाँ छ है, यो मैले सल्भ गराएको। H equal to GT square by 2 भन्ने फर्मुला एकचोटि लगाउनुहोस्। र यसमा ट्रिक के गरौँ त भाइ बहिनीहरू भन्दाखेरि हेर्नुहोस् है, यो क्वेसनमा के दिएछ, क्वेसन राम्रोसँग पढ्न पर्यो क्या। अब यहाँनिर रिता र पेमाले दुईटा फरक फरक टावरबाट ढुङ्गा खसाले है। रिताले 1 केजीको ढुङ्गा खसाली, अब ढुङ्गाको केजीसँग हामीलाई मतलब भएन। ढुङ्गा खसालेको 1 सेकेन्ड पछाडि पेमाले अर्को ढुङ्गा खसालिन् है। अब यहाँ के भयो त भन्दाखेरि चाहिँ रिताको ढुङ्गाभन्दा 0.4 सेकेन्ड पछाडि है चाहिँ उसको ढुङ्गा चाहिँ जमिनमा खस्यो। अब यहाँ हेर्नुहोस् त, रिताले ढुङ्गा खसालेको, रिताले 1 केजीको ढुङ्गा खसालेको 1 सेकेन्ड पछाडि पेमाले ढुङ्गा खसालेर छ भनेपछि पेमाले ढुङ्गा खसालेको टाइम चाहिँ रिताको भन्दा -1 सेकेन्ड गर्नु पर्यो। अब पेमाको ढुङ्गा रिताको ढुङ्गा भन्दा 0.46 सेकेन्ड पछि जमिनमा ठोकियो भने अब तपाईँले के सोधेको छ भने रिता भएको टावर, रिताको भएको टावर तपाईँलाई कति दिएको छ? यच दिएको छ है। यहाँ तपाईँलाई कुन साइड गर्नु पर्यो क्या, अनि रिताको टावर चाहिँ तपाईँलाई यच दिएको छ। अब तपाईँले रिताको यो acceleration due to gravity G हो हैन, यहाँ फर्मुलामा हेर्नुहोस् H equal to GT square by 2। अब टी तपाईँलाई चाहियो, तपाईँलाई टी चाहियो। अब यहाँ सबै कुरा छ, तपाईँलाई जी पनि छ, तपाईँलाई यच पनि छ, टी आउँछ कि आउँदैन ल भन्नुहोस्। तपाईँलाई के के दियो हेर्नुहोस् त, तपाईँलाई यहाँ हेर्नु न, यच दियो कि दिएन? यच दियो, अनि जी तपाईँलाई थाहा छ 9.8, अनि यच र जी दुइटै भएपछि टी निकाल्न सक्ने कि नसक्ने? टी निकाल्नुहोस्, टी निकाल्नुहोस्। टी निकालिसके पछाडि यो केसमा कति निकाल्नुहोस्? टी निकाल्नुहोस्। यो केसमा टी निकालिसके पछाडि अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 1 सेकेन्ड घटाउनुहोस्, त्यो टीमा 0.46 सेकेन्ड जोड्नुहोस्। के गर्नुहोस्, पहिला यो नर्मल तरिकाले तपाईँको एच छ, जी छ, टी छ, H equal to GT square by 2 मा तपाईँको चाहिँ टीको भ्यालु निकाल्नुहोस्, जी र एच राखेर टीको भ्यालु निकाल्नुहोस् पहिला, एकदमै इजिली आउँछ टी। टीको भ्यालु जति आउँछ त्यसमा तपाईँले 1 घटाउनुहोस्, किनभने 1 सेकेन्ड पछाडि खसालेको छ र 1 सेकेन्ड यो ती पछि ठोकिएको छ, 1 सेकेन्ड घटाउनुहोस्, यति जोड्नुहोस्, टाइम त्यही टाइम हुन्छ, टाइम टी भयो, टी भयो, टी भएपछि जी भ्यालु थाहा छ, एच आइहाल्छ। ल यसरी एकचोटि ट्राई गरौँ। त्यसपछि अर्को क्वेसनमा यहाँनिर सामान्यतया खाना पकाउन प्रयोग हुने ग्यास एलपी ग्यास हो। एलपिजीमा पाइने दुईटा सन्तृप्त हाइड्रोकार्बन यौगिकमध्ये एउटामा 3वटा कार्बन र अर्कोमा 4वटा कार्बन छन् है। अब तिनीहरूको अणुसूत्रलाई सामान्यतया तपाईँको खाना पकाउन प्रयोग हुने ग्यास चाहिँ के ग्यास हो भनेर चाहिँ एलपी ग्यास हो। एलपी ग्यासमा पाइने दुईवटा सन्तृप्त हाइड्रोकार्बनका यौगिकमध्ये हाम्रो एलपी ग्यासमा जनरली मिथेन र एमइटिएचए यानि मिथेन र ब्युटेन पाइन्छ हैन। एलपी ग्यासमा पाउने भनेको मिथेन र ब्युटेन हो र यो दुईटा मिथेन र ब्युटेन मध्ये हैन एउटामा 3वटा कार्बन र अर्कोमा 4वटा कार्बन छ भनेपछि यो मिथेन राखेको छैन, यसले के को कुरा गरेको छ? प्रोपेन र ब्युटेनको कुरा गरेको छ है। एलपीमा पाउने के को कुरा गरेको छ? प्रोपेन र ब्युटेन। हुन त मिथेन र ब्युटेन हो पाउने, तर यो क्वेसन अनुसार एकर्डिङ टु यो क्वेसन चाहिँ एउटामा चाहिँ के छ त भन्दा यो प्रोपेनको कुरा गरेको छ, प्रोपेन, अर्कोमा चाहिँ ब्युटेनको कुरा गरेको छ। अब यो अणुसूत्र लेख्नुहोस्, प्रोपेनको र ब्युटेनको लेख्नुहोस्, C3H8 लेख्नुहोस्, C4H10 लेख्नुहोस्। एउटा यो प्रोपेन भयो, यो ब्युटेन भयो। यी ग्यासहरू केले गर्दा ग्यास सिलिन्डरमा तरल अवस्थामा रहन्छन् भन्दा हाई प्रेसरले गर्दाखेरि, हाई प्रेसरले गर्दाखेरि। अनि कार्बन 3वटा हुने हाइड्रोकार्बन बल्दाखेरि अक्सिजनसँग हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस् भनेको छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दा प्रोपेनले अक्सिजनसँग रियाक्सन गर्न पायो भने फेरि त्यहाँ के हुन्छ त अक्सिजन र हाइड्रोजन बिच रियाक्सन भएर एचएचएच थपिन्छ सबैमा, चाहिँ अक्सिजन ओ ओ ओ थपिन्छ, ओ थपेपछि हाइड्रोक्साइड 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 बन्छ, ग्लिसरोल बनेको देखाउन खोजेको यसले। ल यस्तो ट्राई गर्नु होला। आजलाई समय यति नै रह्यो। Thank you so much भाइ बहिनीहरू। अब म्याथको क्लास हुनेछ। म्याथको क्लास यो मधेसको क्वेसन नि गाह्रै सोधेको रहेछ है, यो लङ क्वेसनहरू चाहिँ गाह्रै रहेछ है। ल हस्, thank you so much. आजलाई मैले यति नै भने। भोलि पनि हुन्छ हाम्रो लास्ट क्लास चाहिँ। भोलि तपाईँहरूलाई म पुरै सेसन चाहिँ क्वेसन एन्सरबाटै गर्छु है। ल हस् हस्, thank you so much, good night. ल भोलिको क्लास पुरै तपाईँहरूकै क्वेसन एन्सरमा डिपेन्ड गर्छु। ल।